दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका प्रमुख शीर्षकहरूबाट। फजुल खर्च नियन्त्रण गर्न सरकारले ल्यायो नयाँ मापदण्ड। सार्वजनिक निकायको पदाधिकारीले एकभन्दा बढी सरकारी सवारी साधन प्रयोग गर्न नपाउने। अत्यावश्यक बाहेकका हेलिकप्टरको भाडा सरकारले नतिर्ने। एमसीसी संशोधनको विषयमा अमेरिकी सरकारसँग कुरा गर्ने डाक्टर युवराज खतिवडाको धारणा। आफ्नो कार्यकालमा गलत काम भएको भए छानबिन गर्न संसदीय समितिलाई आग्रह। मेलम्ची खानेपानी आयोजनाको सुरुङ आगामी महिनाभित्र पुनः परीक्षण गरिने। माघ महिनाभित्र काठमाडौंमा पानी आउने। सुदूरपश्चिम प्रदेशमा कृषि अनुसन्धान स्थापना हुँदै स्थानीय वासिन्दामा खुसीयाली। र फिफा विश्वकप छनोट र एसियन कप छनोटका बाँकी खेलहरू 2021 को जुन महिनाभित्र सकिने। मैत्रीपूर्ण खेल खेल्न बंगलादेश पुगेका एक नेपाली खेलाडीमा कोरोना संक्रमण पुष्टि।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
शर्माजी, चाउचाउ।
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
भोक लागेमा प्रीति खाऊ।
केन्द्रबिन्दु समाचार सुरु गरौँ विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 5,25,64,000 नागेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 12,91,000 नागेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्कनेको संख्या 3,67,64,000 नागेको छ। यता नेपालमा सोमबार कोरोनाका कारण 15 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण कुल मृत्यु हुनेको संख्या 1189 जना पुगेको छ। त्यस्तै आज देशभर 1913 जना संक्रमित थपिएका छन्। यो सहित नेपालमा कुल संक्रमितको संख्या 2,04,242 पुगेको छ। यस्तै देशभर सक्रिय संक्रमितको संख्या 38,461 पुगेको छ। सोमबार 2349 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 1,64,992 जना पुगेको छ। आजको PCR परीक्षण 10,022 रहेको छ भने आजसम्म जम्मा PCR संख्या 15,84,317 रहेको छ। आज काठमाडौँ उपत्यकामा 973 जनामा संक्रमण पुष्टि भएको छ। आज मात्र काठमाडौँ जिल्लामा 764 जना, भक्तपुरमा 83 र ललितपुरमा 126 जना नयाँ संक्रमित थपिएका छन्। यससँगै काठमाडौँ उपत्यकामा कुल संक्रमितको संख्या 93,809 जना पुगेको छ। अब पूरा समाचार। कतार विश्वकप छनौट अन्तर्गत नेपालले प्रतिस्पर्धा गरिरहेको फिफा विश्वकप छनौट र एसियन कप छनौटका बाँकी खेलहरू सन् 2021 को जुन महिनाभित्र सकिने भएको छ। एसियाली फुटबल महासंघ एएफसीले विश्वकप र एसियन कप छनौटका बाँकी खेलहरू जुन 15 सम्म सकिने जनाएको हो। हेरौँ पूरा समाचार।
कतार विश्वकप छनौट अन्तर्गत नेपालले प्रतिस्पर्धा गरिरहेको फिफा विश्वकप छनौट र एसियन कप छनौटका बाँकी खेलहरू सन् 2021 को जुन महिनाभित्र सकिने भएका छन्। एसियाली फुटबल महासंघ एफएफसीले विश्वकप र एसियन कप छनौटका बाँकी खेलहरू जुन 15 सम्ममा सकिने जनाएको हो। एएफसीको प्रतियोगिता समितिको भर्चुअल बैठकले विश्वकप छनौट र एसियन कप छनौटका बाँकी खेल जुन 15 भित्र सक्ने निर्णय गरेको हो। छनौट अन्तर्गत बाँकी रहेको खेल मार्च र जुनमा हुने एफएफसीले बताएको छ। कतारमा सन् 2022 मा हुने विश्वकप र चीनमा सन् 2023 मा हुने एसियन कप छनौटका लागि नेपालले अब 3 घरेलु खेल खेल्न मात्र बाँकी रहेको छ। नेपालले अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेसँग खेल्न बाँकी रहेको छ। छनौटको तयारीमा रहेको नेपाली टोली मैत्रीपूर्ण खेलका लागि बंगलादेशको ढाकामा गएको छ। बंगलादेशसँग भोलि शुक्रबार पहिलो मैत्रीपूर्ण खेल खेल्दै छ भने मङ्सिर 2 गते दोस्रो मैत्रीपूर्ण खेल सकेर स्वदेश फर्किने तालिका रहेको छ।
यसैबीच मैत्रीपूर्ण खेल खेल्न बंगलादेशको राजधानी ढाका पुगेका नेपाली राष्ट्रिय फुटबल टोलीका एक खेलाडी कोरोना भाइरसबाट संक्रमित भएका छन्। ढाकामा बुधबार गरिएको कोरोना परीक्षणका क्रममा ती नेपाली खेलाडीमा कोरोना संक्रमण देखिएको अखिल नेपाल फुटबल महासंघ एन्फाले जनाएको छ। नेपाली टोलीका अन्य खेलाडीको PCR report भने नेगेटिभ आएको छ। कोरोना देखिएका खेलाडीलाई अस्पतालको आइसोलेसनमा राखिएको एन्फाको भनाइ छ। कोरोना देखिएसँगै उनले बंगलादेशसँगको पहिलो मैत्रीपूर्ण खेल गुमाउने भएका छन्। नेपालले शुक्रबार बंगलादेशसँग पहिलो मैत्रीपूर्ण खेल खेल्दैछ। साथै अर्को खेल आगामी मङ्सिर 2 गते खेल्ने कार्यक्रम रहेको छ।
सुदूरपश्चिम प्रदेश सरकारले कृषि अनुसन्धान प्रसार र शिक्षा केन्द्र स्थापनाको तयारी थालेको छ। खेतीयोग्य जमिन बाँझो राख्ने तथा खण्डीकरण गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने उद्देश्यले प्रदेशमा कृषि गतिविधि सञ्चालन गरिन लागेको हो। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 5 IBRD बजार नजिक रहेको राष्ट्रिय आवास कम्पनीका नाममा रहेको 74 बिघा जमिनमा कृषि अनुसन्धान प्रसार र शिक्षा केन्द्र स्थापनाको प्रक्रिया सुरु भएको हो। हेरौँ पुरा समाचार।
सुदूरपश्चिम प्रदेश सरकारले कृषि अनुसन्धान प्रसार र शिक्षा केन्द्र बनाउने भएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 5 IBRD बजार नजिक रहेको राष्ट्रिय आवास कम्पनीका नामको 74 बिघा जमिनमा कृषि अनुसन्धान प्रसार र शिक्षा केन्द्र स्थापनाको प्रक्रिया सुरु भएको हो। अनुसन्धान केन्द्र स्थापना भएपछि सुदूरपश्चिममा कृषि क्षेत्रको विकास हुने कृषि व्यवसाय प्रवर्धन तथा सहयोग तालिम केन्द्र कञ्चनपुरका प्रमुख टीकाराम थापा बताउँछन्।
कृषकले व्यक्तिगत हिसाबमा सबै मिलेर पनि चक्लाबन्दीमा खेती गर्न सक्नुहुन्छ। समूह सहकारीले पनि सबै मिलेर चक्लाबन्दीमा खेती गर्न सक्नुहुन्छ। कसैले तपाईँको अरूको जमिन भाडामा लिएर पनि चक्लाबन्दीमा खेती गरेर कुनै एउटा बालीलाई बृहत रूपमा उत्पादन गर्नको लागि चक्लाबन्दीमा सहयोग कार्यक्रम उत्पादन प्रतिफलमा आधारित प्रोत्साहन अनुदान पनि उपलब्ध गराएको छ। उहाँहरूलाई सहयोग हुने किसिमले कार्यक्रमहरू प्रत्येक जिल्लामा राखिएका छन्। यसमा हामीले चक्लाबन्दीमा व्यावसायिक कृषिको प्रदर्शन गर्ने, कृषि अनुसन्धान तराईमा चाहिँ कृषि अनुसन्धान छैन हाम्रो यो सुदूरपश्चिम प्रदेशमा, त्यो भावना कृषि अनुसन्धानका कार्यक्रमहरू पनि सञ्चालन गर्ने र कृषि विषयमा पढाइ हुने विद्यालयहरू क्याम्पसहरूका विद्यार्थीहरूलाई पनि एउटा लर्निङ सेन्टर सिकाइ केन्द्रको रूपमा पनि स्थापना गर्ने सोचका साथ यहाँ हामीले कार्यक्रम अगाडि बढाउन खोजिराखेका छौँ।
प्रदेश सरकार र स्थानीय तहबीच समन्वय भएर नै अनुसन्धान केन्द्र निर्माण गरिने भएको हो। प्रदेशले अगाडि सारेको कृषि अनुसन्धान प्रसार र शिक्षा केन्द्र बनाउने योजनाले सुदूरपश्चिम प्रदेशलाई नै फाइदा पुग्ने पुनर्वास नगरपालिकाका प्रमुख जीवन थापाले बताए।
बिउ बिजनै उत्पादन भए पनि जोसुकै खेती अथवा धान गहुँको त्यो खेती भएको खण्डमा पहिलो त यहाँ प्रत्यक्ष यहाँका किसानहरूले पनि धेरै फाइदाहरू पाउँछन्, किनभने त्यहाँ काम पाउँछन्। अहिलेको हाम्रो अवस्था यो कोरोना कोभिड-19 कोरोनाको कारणले पनि धेरै विदेशीहरू विदेशमा गएका दाजुभाइहरू भित्रका अवस्था र उहाँहरूका रोजगारी दिनुपर्छ भनेको अवस्था पनि यसले केही मद्दत गर्छ भन्ने पनि हामीलाई लाग्यो र यसलाई ठिक छ, यो कामको लागि हो भने ठिक छ भनेर हामीले सिफारिस त्यो कारणले गऱ्यौँ र यसले धेरै यहाँका जनताहरूलाई त फाइदा, प्रत्यक्ष फाइदा गर्छ नै र उत्पादन समग्रमा सुदूरपश्चिमाञ्चललाई नै यसले धेरै बिउ बिजनको सवालमा धेरै यसले राम्रो काम गर्छ भन्ने हामीलाई।
स्थानीय कृषकहरू भने आफ्नै क्षेत्रमा गुणस्तरीय बिउ बिजन र मल उत्पादन हुने भएपछि खुसी भएका छन्। सीमावर्ती क्षेत्र भारतबाट गुणस्तरहीन बिउ र मल ल्याएर प्रयोग गर्दै आएका किसानहरूले सरकारी योजनाको स्वागत गरेका छन्।
तर बिउ चाहिँ यहाँ उपलब्ध गराउन नसकेको कारण यहाँका जनताहरू कृषकहरू चाहिँ विदेशी खुलेआम यो चोरी नाकाबाट चाहिँ कमसल किसिमका विषादी के अरे बिउहरू चाहिँ भित्रिएर त्यही किसिमका बिउहरू लगाउँदाखेरि अनि यहाँ उत्पादनमा पनि कमी अनि गुणस्तरहीन चाहिँ खाद्यान्नहरू उत्पादन हुने अनि त्यस्तै किसिमले मलहरूको कुराहरू पनि त्यस्तै हुन्छन् हैन। गुणस्तरहीन पैसामा चाहिँ उही नेपाल सरकारले उपलब्ध गराउने मल सरह चाहिँ पैसा लिने र मलको क्वालिटी चाहिँ एकदम गुणस्तरहीन अनि त्यो नुन मिसाएका अनि कङ्क्रिटहरू मिसाएका त्यस्ता किसिमका चाहिँ हामीले चाहिँ मल खादहरू प्रयोग गर्नुपर्ने हुन्छ। अब यो कार्यक्रम चाहिँ यस ठाउँमा लागू भयो भने यहाँका जनताहरूले गुणस्तर किसिमको बिउ मल र उत्पादनमा चाहिँ यो शिक्षाहरू लागू भयो भने चाहिँ यहाँ चाहिँ उत्पादन चाहिँ बढी हुने र नेपाल सरकारको निगरानी पनि राम्रोसँग भयो भने यहाँका जनताहरूले चाहिँ आर्थिक स्थिति पनि माथि उचालेर यहाँका आफ्ना नाना बाबु नानी बाबुहरूलाई पनि गुणस्तर शिक्षा दिन सक्छन् होला भन्ने हामीले चाहिँ यो कार्यक्रमबाट चाहिँ अपेक्षा गरेका।
अध्ययन केन्द्र स्थापनाका लागि व्यवस्थापन समिति गठन गरी निर्देशिका समेत तयार पारिएको छ। सुदूरपश्चिम प्रदेशमा कृषि अनुसन्धानका लागि अहिलेसम्म कुनै व्यवस्था नभएकोमा यहाँ सो केन्द्र स्थापना भए कृषि अनुसन्धान पनि गर्न सकिने बताइएको छ।
मेलम्ची खानेपानी आयोजनाको सुरुङ पुनः परीक्षण गरिने भएको छ। सुरुङमा रहेको त्रुटि सच्याउने काम सकिन लागेकाले पुनः सुरुङमा पानी पठाएर परीक्षण गर्ने योजना बनाइएको खानेपानी मन्त्रालयले जनाएको छ। हेरौँ यो रिपोर्ट।
मेलम्ची खानेपानी आयोजनाको सुरुङ परीक्षण आगामी महिनाभित्रमा गरिने भएको छ। गत असार महिनामा भएको परीक्षणका क्रममा दुर्घटना भएपछि सुरुङमा रहेका त्रुटि सच्याएर पुनः परीक्षण गर्न लागि छ। खानेपानी मन्त्रालयका प्रवक्ता रितेश कुमार शाक्यका अनुसार त्रुटि सच्याउने काम मङ्सिरको दोस्रो सातासम्म सकिनेछ। मङ्सिरसम्ममा त्रुटि सच्याए पनि काठमाडौँमै पानी झार्न भने माघ मसान्तसम्म लाग्ने देखिएको छ। सुरुङमा पानी पठाउन थालिएको 2 महिनासम्म परीक्षण गर्न समय लाग्ने प्रवक्ता शाक्यले जानकारी दिए। मन्त्रालयले बनाएको कार्यविधि अनुसार थोरै परिणाम गरेर पानी पठाइनेछ। सुरुङमा पानी भरिएपछि केही दिन होल्ड गरेर राखिने उनले जानकारी दिए। सुरुङको अवस्था ठिक भएर सुन्दरी जलमा रहेको प्रशोधन केन्द्रमा आएपछि भने उपत्यकामा वितरण सुरु हुने उनले जानकारी दिए। सुन्दरी जलबाट पानी प्रशोधन भए पनि उपत्यकाका विभिन्न स्थानमा रहेका ट्याङ्की मार्फत पाइपमा पानी पुग्छ। उपत्यकामा खानेपानी वितरणका लागि आवश्यक संरचना बनिसकेकाले पानी आउन साथ तत्काल वितरण थालिने उनले जानकारी दिए। यसअघि सिन्धुपाल्चोक हेलम्बु गाउँपालिका 1 स्थित आयोजना स्थलमा असार 21मा पानी पथान्तरण गरिएकामा 30 असारमा दुर्घटना भएको थियो। दुर्घटनाका कारण कन्सल्ट्यान्ट दोर्जे पेम्बा र इन्जिनियर शेखर खनाल घाइते भएका थिए। दुर्घटनाका कारण इन्जिनियर सतीश गोहित र सवारी चालक राधाकृष्ण थापा मगर बेपत्ता भएका थिए। दुर्घटनाका बारेमा बुझ्नका लागि खानेपानी मन्त्रालयका सहसचिव रमाकान्त दवाडीको संयोजकत्वमा भएको दुर्घटना सम्बन्धी अध्ययन गर्न गठित समितिले गेटभित्रबाट हुनुपर्नेमा बाहिरबाट राखिएकाले दुर्घटना भएको निष्कर्ष निकालेको थियो। आयोजनाको बाँकी काम सम्पन्न गर्ने गरी जिम्मेवारी लिएको चिनिया निर्माण कम्पनी सिनो हाइड्रोले अहिले हेडवर्क्स निर्माण गरिरहेको छ। हेडवर्क्स सकिन अझै 6 महिना लाग्ने हुँदा अस्थायी बाँधबाट पानी पथान्तरण गरिनेछ। दैनिक 17 करोड लिटर पानी प्रशोधन गर्ने गरी सुन्दरी जलमा 2वटा ट्याङ्की निर्माण भइसकेको छ। यसको प्रशोधन केन्द्र दुवैको क्षमता 8 करोड लिटर रहेको छ। काठमाडौँ उपत्यकामा रहेको खानेपानीको समस्या समाधान गर्न मेलम्चीको पानी काठमाडौँ ल्याउन संस्थागत पहल सुरु भएको 2 दशक भयो। विक्रमसम्म 2056मा मेलम्ची खानेपानी विकास समितिको गठन भएको थियो। आयोजना निर्माणका लागि एसियाली विकास ब्याङ्कसँग सन् 2001मा सम्झौता भएको थियो।
अमेरिकाका लागि प्रस्तावित राजदूत डाक्टर युवराज खतिवडाले एमसीसीका सन्दर्भमा परराष्ट्र मन्त्रालयको निर्देशन अनुसार काम गर्ने बताएका छन्। संघीय संसद अन्तर्गतको संसदीय सुनवाई समिति संयुक्तमा डाक्टर खतिवडाले विगतमा आफू निर्णायक भूमिकामा रहँदा एमसीसी सम्झौता अनुमोदनका लागि संसदसम्म पुगेको उल्लेख गर्दै अहिले निर्देशन पालना गर्ने तहमा भएकाले परराष्ट्रको निर्देशन अनुसार काम गर्ने बताएका हुन्। हेरौँ यो रिपोर्ट। अमेरिकाका लागि प्रस्तावित राजदूत डाक्टर युवराज खतिवडाले एमसीसी संशोधनका विषयमा अमेरिकी सरकारसँग कुरा राख्ने बताएका छन्। सुनवाईका क्रममा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै खतिवडाले एमसीसीका विषयमा उठेका विषयहरूमा छलफल गर्न र थप स्पष्ट पार्न अमेरिकी सरकार तयार रहेकाले संशोधन आवश्यक रहेका विषयमा पनि कुरा राख्ने बताएका हुन्। एमसीसीका सन्दर्भमा उठेका उपयुक्त कुराहरूलाई सच्याउने र फरक बुझाइका विषयमा स्पष्ट पार्न सहजीकरण गर्ने पनि उनले बताएका छन्। अमेरिकाले एमसीसी परियोजना लागू गर्न अन्य कुनै स्वार्थ नभएर नेपालको विकासको मात्रै स्वार्थ भएको स्पष्ट पारिरहेकाले नेपालमा उठेका विषयहरू त्यहाँका अधिकारीहरू समक्ष पुर्याएर सहजीकरण गर्न सकिने उनले बताएका छन्। अहिले नेपालमा युएसएआईडीको पनि ठूलो सहयोग रहेको उल्लेख गर्दै खतिवडाले त्यो सहयोगलाई नेपालको हित, प्राथमिकता र राष्ट्रिय बजेट निर्माणमा ल्याउने प्रयास गर्ने पनि बताए। आफू विरुद्ध परेका उजुरीहरूमा जवाब दिँदै खतिवड़ाले शैलीगत रूपमा व्यक्तिगत कमी कमजोरी भए पनि नैतिक र आर्थिक रूपमा आफू कमजोर नभएको बताएका छन्। 20औं वर्ष सार्वजनिक जीवनमा बसेको र 15 वर्ष विभिन्न लाभका पदमा काम गर्दा कारबाहीमा परेका, करछलीमा परेका र बैंकिङ कसुरमा कारबाहीमा परेकाहरूले उजुरी गर्नु सामान्य भएको उनले बताए। उनले अर्थमन्त्रीको कार्यकालमा केही गलत काम भएको भए संसदीय समितिलाई छानबिन गर्न आग्रह पनि गरेका छन्। पूर्व अर्थमन्त्री समेत रहेका खतिवड़ाले आफूले अमेरिकाको राजदूत हुन कहिले पनि सरकारसँग प्रस्ताव नगरेको बताएका छन्। उनले नेपालको स्वाधीनता, सुरक्षा र राष्ट्रिय हित दिगो शान्तिका लागि कूटनीतिक सम्बन्धलाई अघि बढाउने र अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्न द्विपक्षीय र बहुपक्षीय सहयोग जुटाउन भूमिका खेल्ने पनि बताएका छन्। नेपालमा बाह्य लगानीको आवश्यकता रहेकाले उच्च सम्भावना भएका क्षेत्रमा विदेशी लगानी ल्याउन प्रोत्साहन गर्ने, नेपाल र अमेरिकाबीच भन्साररहित व्यापारको सुविधा रहेकाले त्यसको भरपूर उपयोग गर्नेतर्फ सहयोग गर्ने पनि बताएका छन्। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। फजुल खर्च नियन्त्रण गर्न सरकारले नयाँ मापदण्ड ल्याएको छ। राजस्व आम्दानी घटेको तथा दायित्व बढेर आर्थिक स्रोतमा चाप परेकाले सरकारले सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने सम्बन्धी मापदण्ड 2077 ल्याएको हो। नयाँ मापदण्ड मन्त्री परिषदको बैठकले समेत स्वीकृत गरिसकेको छ। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट।
सरकारले फजुल खर्च नियन्त्रण गर्न नयाँ मापदण्ड जारी गरेको छ। मापदण्डले कोभिड-19 को संक्रमण रोकथामका लागि अग्रपंक्तिमा काम गर्ने स्वास्थ्यकर्मी र सुरक्षाकर्मी बाहेक सार्वजनिक निकायमा कार्यरत पदाधिकारी वा कर्मचारीलाई साबिकमा प्रदान गरिँदै आएको विभिन्न प्रकारका भत्ता कटौती गरेको छ। त्यस्तै कार्यालय, सामान, मसलन्द, पानी, बिजुली, इन्धन जस्ता खर्चमा मितव्ययिता अपनाउनु पर्ने, नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहका कार्यक्रमहरूमा दोहोरोपना हुन नहुने, सरकारी कार्यालय वा आवासको सजावट गर्दा सहरी विकास मन्त्रालयले बनाएको मापदण्ड अनुसार मात्रै खर्च गर्नुपर्ने लगायतका प्रावधान पनि मापदण्डमा उल्लेख गरिएको छ। साथै विपद, महामारी, प्रकोप, उद्धार, शान्ति सुरक्षा वा अति विशिष्ट पदाधिकारी सहभागी हुनुपर्ने विशेष अवस्थामा बाहेक अन्य प्रयोजनमा प्रयोग गरिएको हेलिकप्टरको भाडा सरकारी कोषबाट भुक्तानी गर्न नपाइने व्यवस्था समेत गरिएको छ। नयाँ मापदण्ड अनुसार नेपाल सरकार वा वैदेशिक ऋणको स्रोतबाट सवारी साधन खरिद गरिने छैन, तर अत्यावश्यक अवस्था परी कुनै सवारी साधन खरिद गर्नुपर्ने भएमा अर्थ मन्त्रालयको सहमति लिएर मात्र खरिद गर्नुपर्ने व्यवस्था गरिएको छ। मापदण्डले सार्वजनिक निकायको पदाधिकारीले एकभन्दा बढी सवारी साधन प्रयोग गर्न नपाउने प्रावधान पनि राखेको छ। मापदण्डले अर्थ मन्त्रालयको स्वीकृति बिना कुनै पनि सार्वजनिक निकायले थप आर्थिक दायित्व सिर्जना गर्न कडाई गरेको छ। सार्वजनिक निकायले वार्षिक स्वीकृत कार्यक्रममा परेको बाहेक आर्थिक दायित्व सिर्जना हुने विषयमा निर्णय गर्दा वा त्यस्तो विषयमा मन्त्री परिषदमा प्रस्ताव पेश गर्दा अनिवार्य रूपमा अर्थ मन्त्रालयको सहमति लिनुपर्नेछ। मापदण्डले विकास समिति, आयोग, संस्थान, प्राधिकरण, निगम, प्रतिष्ठान, बोर्ड, केन्द्र, परिषद र कम्पनीको पुनरावलोकन गरी कार्य जिम्मेवारीमा दोहोरोपन देखिएका, प्रदेश र स्थानीय तहमा कार्य जिम्मेवारी हस्तान्तरण भइसकेका वा सञ्चालन गरिरहन आवश्यक नदेखिएमा पुनर्संरचना वा खारेज प्रक्रिया अगाडि बढाउने उल्लेख छ। त्यस्तै गरी नेपाल सरकारको स्रोत वा वैदेशिक ऋणबाट खर्च बेहोरिने गरी वैदेशिक अवलोकन, तालिम वा अध्ययन भ्रमणमा मनोनयन नगरिने व्यवस्था मापदण्डमा उल्लेख छ। तर द्विपक्षीय तथा बहुपक्षीय वार्ता, अन्तर्राष्ट्रिय संगठनबाट आयोजना हुने बैठकमा मुलुकको प्रतिनिधित्व हुनुपर्ने विषय एवं कुनै अत्यावश्यक कामको लागि वैदेशिक भ्रमणमा मनोनयन गर्नु परेमा अर्थ मन्त्रालयको पूर्व सहमतिमा मात्र मनोनयन गर्नुपर्नेछ। विदेश स्थित गैर सरकारी संस्थाबाट प्राप्त निमन्त्रणाको आधारमा वैदेशिक भ्रमण गर्दा नेपाल सरकारको स्रोतको उपयोग गर्न नपाइने व्यवस्था समेत मापदण्डमा उल्लेख गरिएको छ।
हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।